संख्याको बलले दम्म देखाइयो भने त्यसको अन्तत उहाँहरू सकिने हो। कुतर्कले देश चल्दैन। अहिले उहाँहरूसँग संख्याको बल छ, संख्याको बलले सत्यलाई कहिले पनि छोप्न सक्दैन। जनताबाट निर्वाचित भएको दुई तिहाईको सरकार भएको सरकार, संसदमा दुई तिहाई भएको सरकारले संसदलाई छलेर अध्यादेश ल्याउनु चाहिँ कति जायज हो? हाम्रो प्रश्न त्यहाँ हो। छिटो विकास गर्नु थियो त सुशीला कार्कीको नेतृत्वको समय थपेर गरे पनि हुन्थ्यो। अध्यादेशको सवालमा विपक्षीहरूले आवाज उठाउँदै गर्दाखेरि सरकारले धमाधम अध्यादेश थप्दै गएको छ। हामी निरन्तर आवाज उठाउँछौँ र जनतालाई सुसूचित गर्छौँ, किन भन्दा सरकार संवैधानिक बाटोमा हिँड्नुपर्छ र विधिको शासन देशमा लागू हुनुपर्छ, हाम्रो माग त्यो हो। त्यसकारणले हामीले कुरा उठाउँदै गर्दा सरकारले अध्यादेश थप्दै गयो भने के गर्ने भन्ने कुरा हाम्रो कुरा होइन। हामीले त जनतालाई सुसूचित गर्ने हो, हामीले त संविधानको पक्षमा वकालत गर्ने हो। त्यसको परिणाम चाहिँ सरकारले नै भोग्नुपर्छ, पहिलो कुरा। दोस्रो कुरा, विगतमा सरकारले अध्यादेश लिएर गल्ती गरे, तपाईँहरूले सोध्नु भएको प्रश्न र अहिले खास गरिकन सत्तारूढ दलका नेताले र सत्तारूढ दलले बोल्दै गरेको कुरा, विगतमा तिमीहरूले नि गल्ती गरे, हामी नि गल्ती गर्छौँ भने हो। विगतमा विधिको शासन भएन भनेपछि विधिको शासनको लागि जनमत प्राप्त गरेको हो नि त। त्यसकारणले विगतका अध्यादेशहरू कुन जायज थिए कुन नाजायज थिए भन्ने अहिले हामीले लामो समीक्षा गर्ने यो समय छैन। तर भर्खरैबाट जनताबाट निर्वाचित भएको दुई तिहाईको सरकार भएको सरकार, संसदमा दुई तिहाई भएको सरकारले संसदलाई छलेर अध्यादेश ल्याउनु चाहिँ कति जायज हो? हाम्रो प्रश्न त्यहाँ हो। यदि यो जायज हो भने अरबौं खर्च गरेर चुनाव किन गरेको? सुशीला नेतृत्वको सरकारमा बालेन नेतृत्वको सरकार परिवर्तन गरे भएन उहाँहरू गर्न सक्ने अवस्थामा हुनुहुन्थ्यो नि त। त्यसकारणले संसदमा विधेयकै नल्याउने हो, सांसदहरूलाई भूमिकै नदिने हो भने यो निर्वाचन के का लागि? छिटो विकास गर्नु थियो त सुशीला कार्कीको नेतृत्वको समय थपेर गरे भए हुन्थ्यो। त्यसकारण यो सबै तर्कहरू गलत छन्, यी कुतर्कहरू हुन्, कुतर्कले देश चल्दैन। अहिले उहाँहरूसँग सङ्ख्याको बल छ, सङ्ख्याको बलले सत्यलाई कहिले पनि छोप्न सक्दैन। सङ्ख्याको बलले दम्म देखाइयो भने त्यसको अन्तत उहाँहरू सकिने हो। त्यसकारणले यो जनताद्वारा अपेक्षा गरिएको केही होला, सुधार होला भन्ने अपेक्षा गरिएको सरकार गलत बाटोमा नजाओस् भन्ने हाम्रो शुभेच्छा पनि हो, खबरदारी पनि हो। हामी विरोधको लागि विरोध गरिराखेका छैनौँ, देश निर्माणको लागि प्राप्त जनमतको सदुपयोग होस् भन्ने हिसाबले हामीले कुरा गरिराखेका छौँ। यो कुरा राख्न चाहन्छु।